अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
विशेष गरी हामी यति बेला रामेछाप नगरपालिकाको वडा नम्बर 5 रामपुरको कोलोन्जर घाटमा छौँ।
हजुर
यो कोलोन्जर घाटमा एउटा विशेष गरी लिखु करिडोरलाई जोड्ने, लिखु करिडोरको चाहिँ मेरुदण्डको रूपमा रहेको सुनकोशी नदीमाथि बनेको सिन्धुली र रामेछापको रामपुरलाई जोड्ने र लिखु करिडोरको मुख्य मेरुदण्डको रूपमा रहेको यो पुलमाथि छौँ।
हजुर
तर यो पुल चाहिँ अहिले तपाईँले नै देखिरहनु भएको छ, हामीले देखिरहेका छौँ, यति अल्पत्र अवस्थामा छ कि यो बिजोकै लाग्दो अवस्थामा छ है।
हजुर सर, एकदम अति अति भयो, साह्रै दुःख लाग्छ जनताको लागि। यो बाटो, यो पुल बनाउनको लागि राज्यले करोडौँ करोड रुपियाँ लगानी गरेको छ, तर यो पुल ढिला सुस्ती भइरहेछ।
हजुर,
योभन्दा पछि के अरे सुरु गरेको तल्लो ओखलढुङ्गा जोड्ने पुल पुरानो भइसक्यो, बनेर चाहिँ पुरानो भइसक्यो।
कति पुरानो भइसक्यो। हजुर,
तर हाम्रो यो पुल भने एकदमै नाजुक अवस्थामा यस्तो भइरहेछ।
तपाईँहरूले गर्न नसके भन्छन् नि त।
हामीले गर्नुपर्ने भन्नुपर्ने के थियो, हामीले सबै अब गर्ने तयारै छौँ।
हजुर,
अब यस्तै तरिका हो भने जनसमाजको लाइन चाहिँ लाग्नेछ। अब जनसमाज लिएर चाहिँ हामीले अगाडि सार्ने।
कस्तो भन्नुभयो? जनतालाई अगाडि सार्ने। अब विशेष गरी अब उपप्रमुखज्यूले पनि भन्नुभयो कि यहाँको चाहिँ हामीले पटक पटक ठेकेदारलाई खबर गरेका छौँ, काम गर्दैन भन्नुहुन्छ। अब यहाँ जेसिबी ल्याएर एउटा राखिदिएर छ होइन त, पुलमाथि यो निर्माणाधीन पुलमाथि यसरी राखेको छ।
हजुर, राखेको छ, हजुर, राखेको छ, त्यसरी राखेको छ।
यो पुल, यो जेसिबी चाहिँ आगो लगाइदिन्छु भनेर समेत स्थानीयहरूले भनिसके, हामीलाई यो
अनि यो त बनिसकेको छ। स्थानीय जुरु जुरु उठेर हामीलाई स्थानीयको आवाज चाहिँ कहाँ जानुपर्छ, हामी तम तयार छौँ, उठौँ अध्यक्षज्यू भनेर चाहिँ हजारौँजनाले चाहिँ उहाँ यो त उहाँ माथि लेखदेखि यो बाटो हिँड्नुहुन्छ सबैजना।
भनिसके। हजुर,
त्यो झोलुङ्गेबाट बाइक त चढ्छ नि अध्यक्षज्यू भन्नुहुन्छ।
भन्नुहुन्छ। हजुर,
कम गाह्रो छ, बाइकसम्म चाहिँ जान्छ, गाडी जाने बाटो पुल बनाएको छ, स्ल्याब हालेको छ, तर केही ऊ छैन, काम अलपत्र अवस्थामा छ, बिजोग छ भन्ने पर्ने अवस्था त्यो भनिदियो।
छ, काम अलपत्र अवस्थामा छ। अब यो विशेष गरी चाहिँ के कारणले काम हुन नसकेको भन्छन् त? तपाईँहरूले पनि त अब जनप्रतिनिधि हुनुहुन्छ, वडा नम्बर 4 तपाईँको वडाबाट पनि यो ठाउँमा चाहिँ आम नागरिकहरू यही बाटो भएदेखि यहाँबाट चाहिँ चाँडै तपाईँहरूको राजधानीसँग नजिक हुन्थ्यो होइन त? अब धेरै सजिलो हुन्थ्यो।
धेरै सजिलो एकदम।
तपाईँको चाहिँ अब खुर्कोटको चाहिँ पुल भत्किएर चाहिँ विभिन्न ठाउँमा गत चाहिँ असोजमा आएको बाढीले चाहिँ त्यो विक्षिप्त अवस्थामा हुँदाखेरि दोलखाबाट घुमेर आउनुपर्ने सवारीहरू यही सडक मार्फत लिखु करिडोर भएर चाहिँ चाँडै चाहिँ विभिन्न जिल्लामा जान सक्थे होइन त? यो त एउटा चाहिँ यो पुल बनिएको भने त विकल्पको रूपमा त धेरै यो पुल राम्रो थियो नि त, तर तपाईँहरूले काम गर्न सक्नु भएन भनेर जनताले चाहिँ अब तपाईँहरूको विरुद्धमा नाराबाजी गर्ने स्थिति आयो।
ए यो पुल बनिदिएको भए एकदम सजिलो हुन्थ्यो। होइन, हामीले नसकेको होइन, यो ठेकदार मार्फत चाहिँ यो काम ढिलासुस्ती भएको चाहिँ बुझिएको छ।
हजुर, ठेकेदारले त तपाईँहरूले काम लाउन सक्नु भएन भन्छन् जनताले त फेरि।
अब अहिलेको ठेकदार कस्तो खालको भन्नु पनि गाह्रो छ क्या।
हजुर,
जहाँ पनि अब 50%मा बिलो राखेर ठेक्का हाल्छ, काम गर्ने यस्तो अल्पत्र पार्छ, त्यो घाटा लाग्यो भने नगर्ने।
हाल्छ, घाटा लाग्यो भने।
कारण किन त्यस्तो गरी त्यो 50%, 40%, 45%, 51%सम्म ठेक्का हाले बिलोमा हालेको ठेकदारहरू पाइन्छ। तर ठेकदारज्यूहरू त्यो नगरिदियोस्, एकदम दुःख लाग्छ कि।
हजुर हजुर,
त्यस्तो भएपछि त के भयो भने हामीले 1 करोडको काम ठेक्का खुल्याएको छ भने 1 करोडको काम हाम्रो लागि हुनुपर्छ, जनताको लागि। तर उहाँहरूले 50%, 50% बिलो हालेपछि 50% काम गरिन्छ,
स्थानीयहरूको के माग छ भनेदेखि अब फेरि पनि बर्खा लाग्न थालिसक्यो होइन। हामी यति बेला माघको आज 20 गते छौँ। अब फागुन चैत वैशाखबाट चाहिँ तपाईँको जेठबाट त यहाँ वैशाख अन्तिमबाट चाहिँ बर्खा सुरु हुन्छ होइन त?
लागिगयो नि अब।
बर्खा लागिहाल्यो। बर्खा लाग्नुभन्दा लाग्दाखेरिको अवस्थामा यो खुर्कोटको चाहिँ तपाईँको खुर्कोट हुँदै यो काठमाडौँ जाने सडक फेरि पनि अवरुद्ध हुनसक्छ।
त्यही त
त्यसको विकल्पमा चाहिँ यो सडक तयार गर्नु पर्यो, यो पुल तयार हुनु पर्यो भनेर चाहिँ नभएदेखि चाहिँ हामी आन्दोलन गर्छौँ भनेर हामीसँग धेरै चाहिँ स्थानीयहरूले तपाईँको वडाबाट पनि आएको छ, रामपुरबाट आएको छ, रामेछापका धेरै ठाउँका जनताहरूले चाहिँ।
हो, जनसमाजबाट चाहिँ कुरो त्यही नै आएको छ। हामी के गर्नुपर्ने के हो, तपाईँहरूले भनेको यदि सुन्नुहुन्न, जान्नु मत्याउनुहुन्न, हामी पनि आउँछ भनेर जुरुक जुरुक उठ्नु भएको छ जनता जनसमाज।
हजुर,
अब यो पुल चाहिँ अझै पनि यो बर्खाभन्दा अगाडि यदि बनेन भने आन्दोलन चाहिँ उठ्छ नै, जनता हुन्छ नै।
हुन्छ।
म पनि अगाडि बढ्ने हो, हामी जनप्रतिनिधि अगाडि बढ्ने हो, जनसमाज पछाडि।
हस्, धन्यवाद।